चाहन्छु र सम्पूर्ण चाहिने यो कार्यक्रमलाई चाहिने सफल बनाउनका लागि हरेक तौरबाट हामीलाई चाहिँ सहयोग गर्नुहुने आदरणीय।
धन्यवाद। म धेरै बोल्न चाहिनँ। आजको यस खोटाङ जिल्लाको प्रथम जिल्ला कमिटीको अधिवेशन भनौँ, सङ्गठन विस्तार र सङ्गठनलाई पूर्णता दिने कार्यक्रम सँगै सफल भएको कुरा म तपाईँ हामी बीचमा राख्न चाहन्छु र यो तपाईँ हाम्रो आँखाले पनि देखिसकेको छ। यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नका लागि सहयोग गर्नलाई आउनुहुने आदरणीय दाईहरू, विशेष गरी मेरो आदरणीय अति नै आदरणीय दाई रुद्र दाई, सनत दाई, त्यस पछाडि चाहिँ नि हाम्रो गोर्खाज टिमको सम्पूर्ण दाईहरू, तपाईहरूलाई धेरै धेरै म धन्यवाद, अन्तर्हृदयदेखि नै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल गर्नका लागि आर्थिक रूपमा सहयोग गर्नुहुने दाताहरू युकेको टिम साथीहरूलाई म सम्झिन चाहन्छु र सम्पूर्ण चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि सफल बनाउनका लागि हरेक तौरबाट हामीलाई चाहिँ सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म चाहिँ नि अन्तर्हृदयदेखि त्यति मात्रै होइन, श्रम संस्कृति पार्टी चाहिँ खोटाङ जिल्लाको कमिटीको तर्फबाट पनि चाहिँ धन्यवाद दिन चाहन्छु। र तपाईहरूले एउटा विश्वासले, एउटा मायाले, एउटा चाहिने भरोसाले मलाई आज एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ। यो जिम्मेवारी चाहिँ मैले धेरै गहन रूपमा लिएको छु। यो जिम्मेवारी निभाउँदै गर्दाखेरि चुनौती पनि छ। हामी हर्क साम्पाङ जस्तो व्यक्तिको पछाडि उभिएर काम गर्ने परिस्थिति छ। हामीलाई चाहिँ यो सजिलो पक्कै पनि छैन। किन छैन भने यो सङ्गठनमा पुरानो पार्टीमा जस्तो गफ हानेर अगाडि बढ्ने भन्दा पनि यसलाई काम कसरी गर्ने, यसलाई चाहिँ नि काम एक्सन ओरिएन्टेड यो सङ्गठनलाई कसरी बनाउने, जनता माझमा हामी काम गरेर अगाडि कसरी जाने भन्ने कुरा हामीलाई चुनौती छ। अहिले भर्खरै मेरो नवगठित टिमको चाहिँ 53 जना जिल्ला कमिटीका साथीहरू, 11 जना पदाधिकारी साथीहरू, तपाईहरूलाई पनि म यही मञ्चबाट के आह्वान गर्न चाहन्छु भने हाम्रो पार्टी र हर्कपथलाई स्थापित गर्नका लागि हामी फुटेर होइन जुटेर काम गर्नुपर्छ। हामी वैचारिक, भावनात्मक र हरेक हिसाबबाट चाहिँ एक ढिक्का भएर अगाडि जानुपर्छ, तब मात्रै हामी सफल हुन्छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलिको दिनमा अब हाम्रो सङ्गठन निर्माण भएको छ। हामीले विभिन्न आरोप आक्षेपहरूदेखि लिएर विभिन्न टिका टिप्पणीहरू, राजनीतिक खुट्टा तानीका कुराहरू आउन सक्छन्। तपाईँहरू त्यतिखेर चाहिँ नि निडर भएर सतीसाल चाहिँ सङ्गठनको पक्षमा उठ्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। भोलि तपाईँहरूलाई फकाउन आउँछन्, सम्झाउन आउँछन्, तपाईँहरूलाई लोभ देखाउँछन्, लालच देखाउँछन्, त्यसको पछि तपाईँहरू नकुद्ने। अबदेखि हामी चाहिँ कसम खाइसकेको छौँ, माटोलाई छोइसकेको छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिँदै अब हाम्रो साकेला ग्रुप छ र साकेला ग्रुपको चाहिँ साथीहरूसँग साकेला नाच्नेछौँ र हाम्रो प्रमुख अतिथिज्यूले लगभग लगभग फोटो सेसनको कार्यक्रमहरू र अबिर लगाउने कार्यक्रमहरू अन्तिम चरणमा आएको छ। म यो मञ्चबाट हाम्रो आदरणीय आजको पार्टी प्रवेश गर्नुहुने पूर्व जीविस उपसभापति, पूर्व खोटाङ जिल्लाको संस्थापक प्रधान पञ्च आदरणीय खोटाङ जिल्लाका हाम्रा अभिभावक सीताराम दाई चाहिँ उहाँले मन्तव्य पनि राखिसक्नु भएको छ। मोहन गुरुङ, उहाँहरू सबैजनालाई चाहिँ नि फेरि स्वागत सहित एकछिन मेयर साहबको चाहिँ नि हातबाट हामीले उहाँहरूलाई अबिर र चाहिँ नि यो सम्मान गर्दै हाम्रो कार्यक्रमलाई चाहिँ अन्तिम गर्नेछौँ। र अब सबैजनालाई हाम्रो यो कार्यक्रममा आउनुभयो, टाढाबाट आउनुभयो, जन्ते ढुङ्गा बाह्र पोखरीबाट हिजो राति नै आउनुभयो, साकेला गाउँपालिका कोटेहाङबाट, दिपरुङबाट, चाहिँ नि हलेसीबाट, दिक्तेल रूपाकोटबाट, चाहिँ नि केपिलासगढीबाट, सबै सबै दसैँवटा पालिकाबाट आउनुभएको छ। तपाईँहरूलाई मनगुनासो हुन सक्छ, आयोजकले चाहिँ नि भनेको बेला फोन उठाइदिएन, भनेको बेला भेटिदिएन, हाम्रो समस्या सुनिदिएन भन्ने कुरामा तपाईँहरूलाई गुनासो हुन सक्ला। तपाईँहरूलाई म के हार्दिक आह्वान गर्न चाहन्छु र तपाईँहरूलाई सरी, हामीबाट मिस्टेक र गल्तीहरू भएका छन् भने तपाईँहरूसँग माफी 10 औँला जोडेर म जिल्ला कमिटी आयोजकको तर्फबाट माफी पनि माग्छु। यो कार्यक्रम तपाईँ हाम्रो हो र यो कार्यक्रम तपाईँ हाम्रो हो। हामीले यो कार्यक्रम सफल पार्न सबैको हाम्रो जिम्मेवारी उत्तिकै थियो। दक्षिणी बेलबाट चाहिँ टाढाबाट आउनुभएको साथीभाइहरू चाहिँ रात बिरात गरेर आउनुभएको छ। तपाईँहरूको पार्टीप्रतिको माया र सद्भाव जहिले यसरी नै कायम रहोस् र हाम्रो केपिलासगढीबाट र विभिन्न पालिकाबाट हाम्रो ऐसेलुखर्कबाट आदरणीय व्यक्तित्वहरू जो चाहिँ अशक्त हुँदाहुँदै सन्चो नहुँदा हुँदै उमेरले पनि चाहिँ अलिकति चाहिँ कस्तो हो भन्दाखेरि छिट्टै खाने छिट्टै सुत्ने खालको उमेर हुँदै गर्दा पनि तपाईँहरू जो जसरी आउनुभएको छ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरूको आशीर्वाद जहिले हामीलाई कायम रहोस् भन्दै आजको यो हाम्रो कार्यक्रम सफल मात्र होइन महासफल भएको घोषणा गर्दै म सधैँ हाम्रो एकता यसरी नै कायम रहोस् भन्दै यो कार्यक्रम आजको सङ्गठन विस्तार र पूर्णतासँगै खोटाङ जिल्लाको श्रम संस्कृति पार्टीको सङ्गठन पूर्णता र यो आम सभा पूर्ण रूपमा सफल महासफल भएको घोषणा गर्दै म आजको यस कार्यक्रमको सभापति अध्यक्षले यो कार्यक्रम चाहिँ अन्तिम भएको घोषणा गर्दछु। जय श्रम संस्कृति, जय देश, जय खोटाङ। धन्यवाद। अब साकेलाको हाम्रो ढोल छ भने साकेला एकछिन नाचौँ। अब सोनाम यो साउन्ड सिस्टमको लागि चाहिँ नि उस गरौँ र भोलिन्टियर्स साथीहरू मणि दाई मात्र एक्लै खटिराख्नु भएको छ है। श्रम संस्कृति पार्टीले त्यसो भन्दैन है, ठुलो जिम्मेवारी भएकोले ठुलै काम गर्नुपर्छ है, ठुलै ढुङ्गा बोक्नुपर्छ। ल अब यो काममा सरसफाइमा लागौँ। सबैजना जो जति हुनुहुन्छ सबैजना फोहोर टिप्ने, सँगै सँगै यो साउन्ड सिस्टमलाई गाडीमा पुर्याउने तलसम्म, यो चेयरलाई तल चाहिने पुर्याउने, यो रोस्ट यो पोडियमलाई तल पुर्याउने गरी सबैजना खटौँ है साथीहरू। साकेला ढोल च्याम्टा छ, नाच्दा हुन्छ साथीहरू। ल सबैजना फोहोर टिप्नलाई अग्रसर हो है सबैजना। हाम्रो पुरानो पार्टी भन्दा हामी फरक किन हो भन्ने कुरा हामीले गफमा एक्सन। साकेला नाच्नेहरू यतापट्टि आइदिनुहोस् होला स्टेजमा।
साकेला नृत्य गर्ने 5जना बहिनीहरू यता स्टेजमा आइदिनु त।
लड्छ नानी, लड्छ लड्छ है, तल लड्छ है, त्यो नानी लड्छ है।
सगुण दाइ कता हुनुहुन्छ? यहाँ सम्पर्क गरिदिनु होला। अगाडि 5जना बहिनीहरू साकेला नाच्ने बहिनीहरू हुनुहुन्थ्यो नि, अगाडि आइदिनुहोस् त।
दर्शक महानुभाव, यति बेला हजारौँ सङ्ख्यामा श्रम संस्कृति महाअभियानमा जोडिनु भएको छ। महाअभियानमा चाहिँ उहाँहरू चाहिँ जोडिएर काम गर्ने टिममा यति बेला उहाँहरू आउनु भएको छ। साथीहरू, अझै पनि सकिएको छैन, अघि नैदेखि घन्टौँ भइसकेको छ। मेयर साहबले यति बेला उहाँहरूलाई स्वागत सम्मान गर्नुभएको, अबिर लगाइदिनु भएको, पार्टीमा प्रवेश गर्नुभएको, तर अझै पनि सकिएको छैन है। अझै पनि दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ पार्टी प्रवेश गर्ने काम। ल कार्यक्रम अन्तिममा चाहिँ यति बेला हामी छौँ। ल कार्यक्रम सकिएपछि यति बेला उहाँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ।
ल टिका भन्दा पनि अब फोटो चाहिँ खिचौँ है सर।
मेयर साहब अगाडि हेरिदिए हुन्थ्यो।
ल यसरी यसरी बसौँ त, यसरी यसरी ब्याक आउनु न, ब्याक पछाडिबाट।
मेयर साहब यता हेरिदिए हुन्थ्यो।
कहिले जाने हो? कहिले जाने? होइन के मेरो साह्रै नजिक नल्याउनु क्या, डन्डीफोर देखिन्छ पछि। अलिक होइन, हामी त ग्रुपिङ पो गर्ने होला त, ग्रुपिङ पो खिच्ने होला त। यता आउनु त, म यस्तो मिलाउँछु। हामीले यो फोटो कसरी खिच्ने भन्ने बारेमा चाहिँ बजेटै छुट्याउनु मन लागेको, ताली नै दिने क्या।
उता उता उतापट्टि back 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 side back photo खिच्ने भाइ त्यस्तो गर्नु न।
सबै आउनुहोस् पछाडि,
सिङ्गल होइन क्या,
सी आकारमा, सी आकारमा
एकदम भव्य रूपमा भइरहेको।
मिलाइराख्नु भएको छ मेयर साहबले यति बेला। ल ब्याक ब्याक हौ, ब्याक सबैजना। सबैजना ब्याक हुनु पऱ्यो अब।
र अहिले चाहिँ हाम्रो
हजुर हजुर।
पूर्ण रूपमा यहाँ भिडियो खिचिरहेको छु।
ल हुन्छ, हस्, खुसी लाग्यो, गफ गर्दै गरौँ मेरो भाइ। ल अब हामी निस्किन्छ, ल बाई, खुसी लाग्यो।
ल यति बेला कार्यक्रमको अन्तिममा सामूहिक तस्बिर खिच्ने काम भइराखेको छ साथीहरू।
लु अब हात हल्लाएँ है मैले, ल अब जानुपर्छ हामी। ल रेडी हुनु तपाईँहरू। रेडी। म त यहीँ हो नि सर। ए हो, लाग्यो त म यहीँ हो।
ए होइन जानु, अझै पनि सकिएको छैन।
ल सबैजना ल है, ल दुइटै हात हल्लाएँ मैले।
ल यहाँ फोटो खिच्दै हुनुहुन्छ प्रहरी सेना, सांस्कृतिक पार्टीको क्यामेराम्यान
अहिले हाम्रो खोटाङमा सुरक्षा कर्मीज्यूहरू
आएका छन्।
लु त हजुर, अब हामी निस्क्यौँ ल है, ल निस्क्यौँ है त हामी।
सांस्कृतिक पार्टीका ज्यूसँग अत्यन्तै जनक रहेका
ल सबैजनालाई धन्यवाद छ। ल गरौँ न, गरौँ न त, खोइ त फोन। अघि कहाँ जानुभएको थियो? अघि कहाँ जानुभएको थियो तपाईँहरू?
ए
फोटो खिच्ने। ल ल ठिक छ, ल खुसी लाग्यो है। ल सबैजना राम्रो काम गर्नु है।
छिटो छिटो छिटो।
ल सबैजना है, हातमा लगाएँ है, हातमा
ल आयो ल आयो आयो, उहाँ छुट्नु भयो। ल अनिलजी छोड्नुहोस् न, ल रेडी रेडी, अरू छोड्नुहोस् त्यहाँ।
क्रप गर्दा भइहाल्छ, त्यो क्रपिङ हुन्छ नि त फोटोमा। लु लु त सबैजना ल
ल ल ल ल ल ल ल ल आयो ल आयो।
ल ल ल ल पारिदिइहाल्नु। हस् त, हस् हजुर, हस् हस्, धन्यवाद छ। ल सबैजना जाँदा।
लु बाई बाई बहिनी।
Bye bye.
ल
हुन्।
दिपेश नमस्कार, अघि बोल्न पाएन।
हजुर हजुर, ल ल ल ल ल, हस् हस् हस्, thank you.
शुभयात्रा। हजुर, शुभयात्रा।
ल, खोटाङको दिक्तेल खोटाङ बाई बाई भन्न चाहन्छु म सबैजनालाई। अत्यन्तै राम्रो कार्यक्रम भव्य र सभ्य भएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सबैजना छुटौँ है त भन्न चाहन्छु। हस्, thank you so much. ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ जानुहुन्छ कार्यक्रमदेखि निस्किएर बाई बजारबाट जाँदै गर्दाखेरि उहाँलाई चाहिँ झ्याप्पै यति बेला उहाँका समर्थक शुभेच्छुकले यति बेला छोप्नु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
आइहाल्नु।
ल, यति बेला उहाँका समर्थक यहाँ देख्दैछौँ। यति बेला
एकछिन नानीसँग हामी सिङ्गल है त। ल तपाईँ पनि आउनु, तपाईँ पनि आइहाल्नु। ल
उहाँको जन्म थलो र उहाँको गृहनगर पनि रहेको छ।
ल हस् त है, हस् नमस्ते। ल ल ल ल ल नमस्कार। ल ल यसो यसरी गरौँ है। ल भयो। ल हस्।
खिच्नुभयो?
अब चाहिँ हामी
ल, यति बेला हामी यो खोटाङ बजारमा छौँ है साथीहरू। सामान के छोडे आऊ खास? ल, यति बेला बन्दोबस्त गर्दै हुनुहुन्छ।